2070 वैशाख 1 गतेबाट पुनः सञ्चालनमा आएको साझा यातायातले 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक, दृष्टिविहीन र फरक क्षमता भएका व्यक्तिलाई निशुल्क यात्राको सुविधा घोषणा गरेको छ। तर पनि सामाजिक उत्तरदायित्व अन्तर्गत भाडामा छुट दिन सुरु गरेको साझाको आकर्षक योजनाप्रति उत्साहित ज्येष्ठ नागरिक र क तथा ख वर्गमा पर्ने अपाङ्गता भएका व्यक्तिका लागि यो अभियान आकाशको फल जस्तै बनेको छ। काठमाडौँ महानगरपालिका र साझा यातायातले जस्तोसुकै अभियान घोषणा गरे पनि बहुसंख्यक लक्षित वर्ग यो सेवाबाट वञ्चित छ, जसका लागि प्रतिनिधि पात्र हुन् काभ्रेका 75 वर्षीय ज्येष्ठ नागरिक रामप्रसाद कोइराला, जो सम्भव भएसम्म साझा यातायात नै प्रयोग गर्छन्, तर हालसम्म ज्येष्ठ नागरिकका लागि भनिएको सुविधा पाएका छैनन्।
प्राय साझा यातायातै चढ्छु म। 75 वर्ष भएँ। कार्ड छ, म आधी पैसा तिर्नै परेको छ। मैले कार्ड देखाउँदा नि आधी पैसा लिन्छ नै। अभियान त मलाई असाध्यै राम्रो हो। ज्येष्ठ नागरिकलाई नलिदिनु, त्यो आधी पैसा पनि लिइदिएन भने एक कप मात्रै पनि चिया खान्थ्यो। चालक सहचालकले वास्ता खाइँदो गर्दैनन्। अब सिट फुल भइसकेको छ, ज्येष्ठ नागरिक गयो नि प्रमाणित लिएर, त्यो देखायो भने हेर्दैनन्।
यो लोकप्रिय कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन तहसम्म पुग्दा जिम्मेवार निकायले अनुगमन नगर्ने परिपाटीको परिणाम हो, जसका लागि अर्का ज्येष्ठ नागरिक पूर्ण हमालको अनुभव अर्को उदाहरण हो। उमेरले 8 दशक पार गरिसकेकी हमाललाई साझामा निशुल्क यात्रा गर्न पाइन्छ भन्ने जानकारीसम्म छैन। साझा यातायात चढिहाले पनि आजसम्म निशुल्क यात्रा गर्न नपाएको र परिचय पत्र पनि नबनाएको हमाल बताउँछिन्।
मान्दैनन्। अब कार्ड देखाउनुहोस् भन्छ, कार्ड मसँग मैले बनाएको छैन। अब नियम बनाएको छ, लागू गरेको छैन। उनीहरूलाई भन्दा पनि अब हामीले कार्ड ल्याउनुहोस् न भन्छन् है, भनेपछि भन्ने कुरै भएन। हामीले नि हाम्रो नि गल्ती हो, कार्ड देखाउनु पर्यो, नियमअनुसार त हामी नि चल्नु पर्यो। म यति वर्ष मात्रै भएँ भनेर नि भएन, नागरिकताले नहुने। खोइ कार्ड बनाउने अलिक कतातिर मेलो मेसो नि नपाएर हो।
सार्वजनिक यातायातमा भाडा छुट तथा निशुल्क यात्राका लागि परिचय पत्र अनिवार्य गरिएको छ, जुन परिचय पत्र स्थानीय तहबाटै जारी हुन थालेको वर्ष दिन नागिसकेको छ। तर यो सुविधाबारे बहुसंख्यक ज्येष्ठ नागरिक अनभिज्ञ छन्। यता सामाजिक उत्तरदायित्वबाट अभिप्रेरित सेवा भन्ने साझा यातायातका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेले भने प्रतिक्रिया दिन अस्वीकार गरेका छन्, जबकि काठमाडौँ उपत्यकामा चल्ने अधिकांश सार्वजनिक यातायातले ज्येष्ठ नागरिकलाई 50% भाडा छुट दिन थालेपछि साझा यातायातले 100% निशुल्क भन्दै यो कार्यक्रम अघि सारेको हो। जुन कार्यक्रम कार्यान्वयन भएमा यसबाट करिब 22 लाख ज्येष्ठ नागरिकले लाभ पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सरस्वती बस्नेत, काठमाडौँ।